यो मेरो होल बडी के हो भन्दाखेरि एउटा पृथ्वी हो। के हो रे?
पृथ्वी एउटा होल बडी चाहिँ नि पृथ्वी।
मेरो होल बडी चाहिँ पृथ्वी हो। तर भएको चाहिँ के छ भन्दाखेरि मेरो यो पृथ्वी अथवा मेरो यो होल बडी भएको के छ भन्दाखेरि भनिरहेको छु कि हामी होइन, हामी लो फ्रिक्वेन्सीवाला वर्ड हामीले फालेकै छैन क्या। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो कलियुगलाई नष्ट गर्नुपर्छ।
कलियुगलाई नष्ट गर्नुपर्छ।
कलियुगको ऊर्जालाई र कलियुगको फ्रिक्वेन्सीलाई नष्ट गरेर अथवा त्यसलाई नष्ट यानि ब्यालेन्समा राख्नुपर्छ है, त्यसलाई डिस्ट्रोय गरेर त्यसलाई अथवा त्यसलाई एउटा त्यसको एक्जिस्टिङ जहाँ हो त्यो त्यसमा हुनु पऱ्यो कि। अब हामी स्वयं मदर अर्थ चाहिँ 5D डाइमेन्सनमा गइरहेछ, हायर फ्रिक्वेन्सीमा गइरहेछ होइन।
हजुर हजुर।
हामीले चाहिँ अपेक्षा चाहिँ हामीले स्वर्गको गर्ने, वैकुण्ठको गर्ने, माया चाहिँ कलियुगको गर्ने, कुरो मिल्दैन नि त हजुर, कुरो बिल्कुलै मिलेन कि। वैकुण्ठको आश गरेपछि वैकुण्ठकै ऊर्जा क्रिएट गर्नु पऱ्यो कि त्यहाँ। अब नेपालको माया तपाईँले गर्नु भने तपाईँ कलियुगमै अट्किनु भयो। हामीले त्यसलाई थर्ड पोल भनेनौँ, थर्ड पोल भन्दैछ नेपाल। त्यो चाहे त्यो तपाईँको पोलिटिसियनको लेभलबाट बुझ्नुहोस्, चाहे त्यो कुनै के अरे स्पिरिचुअल अथवा धार्मिक रूपमा बुझ्नुहोस्, नेपाल नेपाल रहँदैन अब, यहाँ
यो अहिले जे अवस्था छ यो रहँदैन अब।
रहँदैन,
त्यसको अर्थ नेपाल तपाईँले भन्नुभयो यो चाहिँ एउटा थर्ड पोलको थर्ड पोल।
थर्ड पोल भन्दैछ हजुर। यतिहरू यति अनि स्वयं साक्षात जसलाई हामीले नबुझ्ने भाषामा के अरे भगवान्ले भगवान् आउँदैछन्, भगवान् छन् यो धरामा, तपाईँहरूको भाषामा है, तपाईँहरूले बुझ्ने भाषामा मैले जोड्न चाहेँ, तपाईँहरूको भाषामा भगवान् आइरहेछन् यो धरामा, भगवान् छन् यो नेपाल भूमिमा। त्यो भएर उनीहरू यतिहरू भए, यतिहरू भएको नाताले यतिहरू प्रेजेन्स र के अरे सरी उनीहरू जस्ट प्रेजेन्समा जिउँछन् होइन। प्रेजेन्समा जिउनलाई चाहिँ त्यहाँ टाइम र स्पेस एडजस्ट गर्दैन, त्यहाँ जस्ट कन्सियसनेस मात्र रहन्छ होइन। मेरो भाषामा 13, यो चाहिँ प्याटर्न भाषा हो
यो 13को कार्य अथवा यो थर्ड पोलको कार्य चाहिँ कसरी भइरहेको छ, त्यो कहिलेसम्म यहाँ त्यो सफल हुन्छ?
हजुर। यो स्टार्ट भइसक्यो। यो बालेन, यो हाम्रो यो अहिले बालेन सरकार जुन छ नि, यो बालेन सरकार भनेको यिनीहरू मेनिपुलेसन लिडरहरू हुन्।
हजुर
मेनिपुलेसन कसैद्वारा शक्ति स्थापित गरिदिएका लिडरहरू हुन् होइन।
हजुर हजुर। स्थापित गरिदिएको उभ्याइएका पात्रहरू,
यसमा कोही पनि कन्फ्युजन नहुनु होला, कोही अब उहाँहरूका प्रिय पात्रहरू हुनुहुन्छ होला, उहाँहरूलाई धेरै अवधि रुचाउनुहुन्छ होला होइन। तर यसमा के भन्दाखेरि उनीहरू कसैद्वारा खडा गरेका पात्रहरू हुन् र उनी मेरो काम गर्दैछन्, मेरो यानि 13को।
उभ्याएका पात्रले पनि फेरि काम चाहिँ थर्ड पोलकै निमित्त गर्ने।
त्यो भएर त मैले भने अल्फा ओमेगा भनेको एउटै हो, एउटा फेद हो भने एउटा टुप्पो हो क्या, सिक्का एउटै हो नि त।
तपाईँको भाषा बुझ्न चाहिँ बडो कठिन पनि पर्छ, फेरि सामान्य मानिसले त बुझ्दैनन् पनि भाषा।
यस्तो हो, म मेरो भाषा कसैलाई बुझोस् भन्ने पनि चाहन्न अब, किन भन्दा त्यो बुझाउने टाइमै होइन कि। अब त ऊर्जा फाल्ने हो, जस्ट फ्रिक्वेन्सी फाल्ने हो।
तपाईँले
अलरेडी कौरव र अर्जुन त यो धारामा छनै छन् नि, दुईवटा, एउटा सकारात्मक ऊर्जा एउटा नकारात्मक ऊर्जा अलरेडी छ क्या यहाँ। अब यहाँ ऊर्जा चाहियो, जस्ट कृष्णको ऊर्जा चाहियो हो क्या। दुइटैलाई लगाम बाँधेर के अरे त्यो कौरव र अर्जुनलाई एकसाथ बाँधेर अगाडि बढ्ने ऊर्जा चाहियो हो क्या।
हजुर, अलिकति प्रक्रिया बताइदिनुहोस् न।
हजुर
यो थर्ड पोलको निमित्त डिप स्टेटले पनि काम गरिरहेको छ, स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र बालेन्द्र शाहको क्याबिनेट सरकारले काम गरिरहेको छ भनेर तपाईँले भन्नुभयो।
हजुर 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 हजुर।
यसको वर्कआउट कार्य कसरी भइरहेको छ अनि परिणामहरू कसरी आउँछ?
यो त मैले उसलाई बालेन सरकारलाई मैले उनी जुन दिन शपथ ग्रहण गर्दैथे त्यही दिन मैले एउटा पोस्ट गरेको थिएँ। बालेन सरकारको आयु भनेको इन्टरनल 4 महिना हो। 4 महिनाभित्र मेरो वर्कआउट गरिसक्छ उसले, एज अ उसले वर्कआउट लगभग लगभग गरिसकेको छ, मेरो वर्कआउट लगभग सकिसकेको छ, पुग्न लाग्यो, लगभग मेरो वर्कआउट पनि सकिसकेको छ।
वर्कआउट सक्यो, 4 महिना अब पुग्न लाग्यो, 3.5 महिना भयो
तर ऊ एक्सनल रूपमा कति रहन्छ मलाई डजन्ट म्याटर के। मेरो वर्कआउट गर्छ भने उसलाई मुकुटा त मुकुण्डले मलाई फरक परेन नि त हजुर।
भनेको बालेन सरकार रहने भयो केही समय।
ऊ रहे पनि मलाई इस्युको कुरा भएन कि, मेरो वर्कआउट गर्दा मलाई इस्यु हुनु भएन, इस्यु हुने बित्तिकै ऊ जान्छ, त्यति हो। 13को वर्कआउट गर्दाखेरि ऊ बाधा पुग्छ भने ऊ आउट हुन्छ, यति हो कुरो सिम्पल भाषामा। अब जस्तै अहिलेसम्म यी मेनिपुलेसन लिडर हुन् भने बल्ल अब स्टार्ट भयो। स्टार्ट कसको भयो? अब नेचरले तयार गरेका, दैवले खडा गरेका लिडरहरूको टाइम आयो अब, यति बुझ्नुहोस्। दैवले, हामीहरूको भाषामा दैवले खडा गरेका जो ओरिजिनल लिडरहरू छन्, जुन प्रकृतिले खडा गरेका जेन्युन लिडरहरू छन्, ती लिडरहरूको पालो आयो, अब अगाडि आउनु पर्यो। कुरो यति हो।
त्यो दैवले खडा गरेका पात्रहरू बालेन प्रधानमन्त्रीमा भइरहँदाखेरि उनीहरू आउँछन् कि ऊ आउट भइसकेपछि आउने हो?
यस्तो हो, हामी तयारी हुनु पऱ्यो नि त। त्यो पहिला लिनलाई पो तयारी भएपछि बल्ल दिनेवाला रेडी हुन्छ।
बालेनले नै यदि त्यो पात्रहरू तयार भइसक्यो भने बालेनले नै बुझाउँछन्।
डेफिनेटली ऊ त बालेन एउटा कन्सियसली लेभलमा भन्नुपर्दा बालेन के होइन कि जस्ट बच्चा हो। के हो रे बच्चा, नथिङ, केही होइन के।
तर केही होइन, तपाईँले भन्नुभयो आज शक्ति पावर सबै कुरो त बालेनको हातमा छ नि त।
त्यसलाई मैले भने नि त, त्यसलाई त स्थापित गरिएको हो। उसले 1000 वर्ष राख्न सक्छ आफ्नो शक्तिलाई? सक्दैन नि,
तपाईँले एउटा कुरा के भन्नुभयो भने बालेन शाह प्रधानमन्त्री रहे पनि नरहे पनि हामीलाई केही फरक पर्दैन, थर्ड पोलको निमित्त केही फरक पर्दैन भन्नुभयो।
कुनै फरक पर्दैन। काम उसले अगाडि बढाइसक्यो नि हजुर, एकदम हेर्नुहोस् त। अब उसले मेरो लागि राष्ट्रवादी शक्तिहरूलाई फेरि उसले उसको राष्ट्रवादी शक्तिहरूको लागि चाहिँ काम केही गरेको छैन।
यो बडो अचम्मको कुरो गर्नुभयो।
तर हो,
यो जस्तै बालेन शाहले गरेका कार्यहरू, उसको क्याबिनेटले गरेका निर्णयहरू र जति पनि आजको दिनमा कानुनहरू बन्दै आइरहेका छन्, त्यो त यसो हेर्दाखेरि नेपाली नागरिकलाई मार्ने, नेपाल राष्ट्रको विरुद्ध काहीँ कतै त्यो नेपालको न धर्म संस्कृति कल्चर काहीँ कसैसँग त्यस्तो नाभि जोडिएको देखिँदैन। फेरि भन्नुभयो थर्ड पोलको निमित्त कार्य गरिरहेका छन्।
त्यही भएर त मेरो भाषा अलिक बुझ्न एकदम कठिन छ भन्नाको कारण के भन्दाखेरि मैले सेकेन्ड इन्टरभ्यूमा होला सायद यही मैले यहीँ बोलेको, राष्ट्रवादी शक्तिहरूलाई बहुत गाह्रो हुनेवाला छ भनेको थिएँ होइन मैले सेकेन्ड इन्टरभ्यूमा।
ए तपाईँले भन्नुभएको थियो राष्ट्रवादी शक्तिहरूलाई अब बहुत गाह्रो हुनेवाला छ भनेर भन्नुभयो।
हजुर, किन भन्ने?
इङ्गित गर्न खोज्नु भएको त्यो अहिले नेपालमा देखिएका राष्ट्रवादी शक्तिहरू जो आफूले आफूलाई भन्छन् त्यसमा राजा चाहने छ नि पुरातनवादी शक्तिहरू पनि होलान्, ती शक्तिलाई निकै अप्ठ्यारो हुनेवाला छ भन्नुभएको थियो।
हजुर, राजा यदि राजा त यी कोही पनि बच्चाहरू ल्याउन सक्दैन मेरो भाषामा, यी कोही पनि त्यो ल्यागतै छैन क्या यिनीहरूसँग। यहाँ चाहिँ कसैले टाउको समाते, कसैले खुट्टा समाते, कसैले हात समाते, कसैले आँखा समाते, कसैले नाक समाते, कसैले XYZ गरेर के गरे, म एउटा स्वरूपलाई, पूर्ण स्वरूपलाई छिया छिया बनाएँ कि एउटा सानसानो पार्टिकल फर्ममा हालेँ। मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान, मेरो अमेरिका, मेरो अस्ट्रेलिया, मेरो जापान, मेरो कोरिया भनेर के गरेँ, एउटा शरीरलाई छिया छिया क्षुद्र बनाइदिएँ। मतलब त्यसलाई पार्टिकल फर्ममा एउटा ध्वस्त बनाएँ। अनि त्यो पृथ्वी चाहिँ अब दैवले खेल्ने खेल भएको नाताले, ईश्वरले खेल्ने खेल भएको नाताले जब ईश्वर आउँछ त्यो एउटा पार्टिकल फर्मको लागि मात्र, एउटा नेपालको लागि मात्रै आउँदैन, त्यो धराको लागि आउने हो होइन। यो धरा अब न्यु एरा सिभिलाइजेसन, नयाँ युगमा जाँदैछ। यो धरा अब युग परिवर्तनमा हामी गइसक्यौँ, स्टार्ट भइसक्यो। अनि यो हामी नयाँ युगमा जाने भएको नाताले पुरानो जति पनि छ, मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान, कुनै पनि रहँदैन क्या यहाँ। न भारत न त
मेरो भन्ने चिज रहँदैन,
मेरो नेपाल, मेरो भारत, मेरो पाकिस्तान केही पनि रहँदैन, सबै तेरोमा हुन्छ क्या।
ईश्वरको खेल हो यो।
ईश्वरको खेल हो।
हजुर
मेरो भन्ने केही आएन, सबै तेरोमा गएर अड्कियो। त्यही भएर हामी तेरोको कुरा गर्दैछौँ यहाँ। अहिले यो पोलिटिसियनमा 12 बुँदे एजेन्डा छ होइन, 12को साइकल चलिरहेछ, कालको साइकल चलिरहेछ होइन।
हजुर।
त्यो कालको साइकललाई हामी अहिले कालको साइकललाई ब्रेक गरेर हामी महाकालको साइकलमा जाँदैछौँ। न्यु वर्ल्ड अर्डर भनेको के हो? कन्ट्रोल हो क्या एक हिसाबले, बाह्य रूपमा कन्ट्रोल।
कन्ट्रोल त्यो डिप स्टेटको योजना होइन, न्यू वर्ल्ड अर्डर।
डिप स्टेटको योजना हो, हाम्रो पनि त योजना त्यही हो, दैवको पनि चाहना त्यही हो, दैवको पनि एउटा हार्मोनी, एउटै फ्रिक्वेन्सी।
हजुर
सतयुग भनेको के हो भन्दाखेरि सेम फ्रिक्वेन्सी, एउटै फ्रिक्वेन्सी के, त्यहाँ डिफ्रेन्ट फ्रिक्वेन्सीले त्यहाँ एडजस्टै पाउँदैन।
हजुर। त्यो न्यू वर्ल्ड अर्डर अनि डिप स्टेटको योजना त्यो भनेको पनि ईश्वरकै दैवको नै योजना हो, उद्देश्य हो भनेर तपाईँले भन्नुभयो नि।
हजुर,
त्यसमा त एउटा one language, one religion, one currency, one government.
One currency, one government. हजुर, यी चारवटा एजेन्डा के हुन् भन्दा जस्तै न्यु वर्ल्ड अर्डरका एजेन्डा मेन भनेको one religion, one government, one currency र वान ल्याङ्ग्वेज हो होइन।
हजुर।
हाम्रो पनि त्यही हो होइन। हामी त्यो उफड्के पनि केही हुनेवाला छैन। त्यसको लागि 13को कृपा चाहिन्छ। 13को राजा बन्नलाई त्यो कुनै चान्चुने कुरा होइन। त्यो 13को कृपा बिना कसैले राजा बन्ने कल्पना नगरे पनि भयो होइन। अनि अर्को कुरा के हो भन्दाखेरि राष्ट्रवादी शक्तिहरूलाई मैले गाह्रो हुनेछ भनेर मैले भनेको थिएँ। किन भन्दाखेरि राष्ट्रवादी शक्तिहरू जति उफड्के पनि केही गल्नेवाला छैन, दाल गल्नेवाला छैन। किन भन्दाखेरि यहाँ कस्मिकको खेल छ बाबा। कसको खेल?
कस्मिक।
कस्मिक ब्रह्माण्डको खेल छ यहाँ। जहाँ अब एउटा सानो पार्टिकलको कुरा के चल्छ यहाँ, अब यो अनेकबाट एक बन्दैछ के। यो मेरो होल बडी पृथ्वी थियो, कसैले टाउको काटेर लगेको थिए नेपाल भन्दै थिए, कसैले खुट्टा काटेर लगेको थिए भारत भन्दै थिए, कसैले एउटा हात काटेर चाइना भन्दै थिए। अब त्यसले कस्मिक ऊर्जाले के गर्दैछ, मेरो स्वरूप फेरि यथास्थितिमा ल्याउँदैछ। सबै पनि जति पनि बोर्डर सिस्टमहरू यी के अरे जति पनि बोर्डर सिस्टमहरू जति पनि पार्टिकल कुराहरू छन् त्यसलाई वाननेसमा ल्याउँदैछ कि ब्रह्माण्डको कस्मिक फ्रिक्वेन्सीले। त्यो भएर प्लिज कोही राष्ट्रवादी शक्तिहरू यहाँ सुन्दैछ भने उहाँहरूलाई मेरो आग्रह,
के गर्ने त? राष्ट्रवादी शक्तिहरूले त जुन एजेन्डा अगाडि सारेका छन्,
हजुर मैले पहिला पनि भनेको थिएँ तपाईँहरू गलत टाइमिङमा हिँड्नुभयो। तपाईँहरूले जति जति ट्राई गरे पनि तपाईँले दण्डभेद के के भन्छन् त्यो के अरे साम भेद दण्ड कुनै पनि प्रक्रिया चाले पनि प्लिज यसमा मलाई हाँसो उठ्छ, तपाईँहरू सफल हुनुहुन्न।
साम दाम दण्ड भेद,
प्लिज तपाईँहरू ब्याक टु नेचर, नेचरमा आउनुहोस् न, अब नेचर फ्रिक्वेन्सीमा आउनुहोस् न।
उहाँहरू नेचरको जे जे राष्ट्रवादी एजेन्डा भनेर उठान गरिरहनु भएको छ, जे विषयहरू मुद्दाहरू अगाडि सार्नु भएको छ, त्यो नेचरसँग म्याच खाएन।
हजुर हजुर, नेचरसँग म्याच खाएन। अब एउटा कुरा के हो भन्दाखेरि पाकिस्तानले के भन्छ भन्दा मेरो पाकिस्तान महान भन्छ, अमेरिकाले मेरो अमेरिका महान भन्छ। तर मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि हामी अब त्यो टाइमलाइन पार्टिकल त्यो एकबाट अनेकको टाइमलाइनमा छैनौँ। एकदम to be the clear point यो छ कि हामी एकत्वमा गइरहेछौँ, वाननेसमा गइरहेछौँ। मेरो यो शरीरलाई टुक्रा टुक्रा पारिएको थियो अहिलेसम्म कलियुगमा। त्यहाँ त्यो भएर कलियुगमा चाहिँ इन्डिभिजुअल प्रत्येकसँग धन सम्पत्ति जायदाद आदि इत्यादि हुन्थ्यो।
हजुर,
अब अहिले बालेनले के गर्यो भन्दाखेरि बालेनको जुन सिस्टमले जुन लेगेसीले के गर्दैछ भन्दाखेरि सबैको त्यो जति पनि प्राइभेट सम्पत्ति कसैले पनि राख्न पाउँदैन कि। अब कसैप्रति दया छैन होइन, के अरे
बडो कठोर सुनिन्छ है फेरि यो।
मलाई कसैप्रति दया छैन है। यसको मतलब यो होइन कि मेरो जिम्मेवारीबाट म पछाडि हटेको भन्नु म भन्न चाहन्न। मेरो जिम्मेवारी छ, हामीले नयाँ क्रिएसन दिनु छ। यदि वैकुण्ठको कल्पना गर्ने हो भने भएको एक्जिस्टिङ पोइन्टलाई त्याग्नुपर्छ। बीज जन्माउनलाई नयाँ बिरुवा जन्माउनलाई बीज फुट्नुपर्छ कि।
हजुर हजुर,
त्यो भएर मैले भने मेरो अब हामी एउटा संस्थागत रूपमा हामी जाँदैछौँ। 13को साइकललाई हामी एउटा अब हाम्रो 13को सिस्टम थर्ड पोल M13 रा भनेर हामी एउटा फाउन्डेसन, हामी फाउन्डेसनको तर्फबाट हामी अगाडि बढ्दैछौँ। र यो 13को लमा है, 13को लमा यदि कोही शिवहरू नै हुनुहुन्छ भने, निराकार शिव यो धरामा पनि आउनु भएको छ भने त्यो शिवको पनि मजबुरी हो, अब 13को प्लेटफर्ममा आउनुपर्छ। के अरे
त्यो प्लेटफर्म सर्कलभित्र प्रवेश गर्नु पर्यो भन्न खोज्नु भयो।
ब्रह्माण्डको लमा आउनै पर्यो के, त्यो 13को प्लेटफर्ममा आउनु पर्यो। चाहे त्यो जोको, त्यो चाहे त्यो शिव होस्, चाहे त्यो नारायण होस्, चाहे त्यो कल्की नै किन होस्। अबको प्लेटफर्म भनेकै 13 हो, M13 रा, थर्ड पोल M13 रा भनेर हामीले एउटा जुन एउटा फाउन्डेसनको रूपमा अगाडि बढाउँदैछौँ। र अब के हुँदैछ भन्दाखेरि यहाँ डिभाइन लिडरहरू राइज हुने समय स्टार्ट भयो। अब यहाँ वर्ल्ड वाइड इभेन्टहरू हुन्छन्। अहिले त पार्टिकल इभेन्टहरू भएको थिए, अब ब्रह्माण्डीय इभेन्ट, अब वर्ल्ड वाइड इभेन्टहरू हुन्छन् होइन। वर्ल्ड वाइड इभेन्ट हुँदाखेरि चाहिँ अब धेरैवटा सङ्घ संस्थाहरू जति पनि छन् नि अहिले बाह्रको के अरे बाह्रको के भन्छ 12 बुँदे एजेन्डामा रहेर जति पनि सङ्घ संस्थाहरू छन् ती सबै
ब्ल्याकआउट।
ब्ल्याकआउटमा जाँदैछन्। यिनीहरू सब के अरे के भन्छ यसलाई, एउटा शब्द छ नि त्यो के अरे आफै के अरे
यो सकिँदैछन् भनौँ अथवा चाहिँ त्यो
त्यसलाई त्यसको भ्यालु आफै नष्ट हुन्छ नि,
हजुर हजुर डिस्ट्रोय हुँदैछ।
आफै आफै ती जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरू सङ्घ संस्थाहरू सब कोल्याप्स हुँदैछ। हिन्दू मुस्लिम क्रिस्चियनिटीका जसरी अस्ति जेन्जीमा यो राजनीतिक एउटा पहिरो गयो नि, त्यसरी अब हिन्दू मुस्लिम क्रिस्चियनिटी जति पनि छन् सबै अब के अरे धार्मिक रूपमा पहिरो जाँदैछ, के अरे धार्मिक रूपमा पहिरो जाँदैछ।
हजुर
अब आउँदैछ 13को सिस्टम। अब यो सिस्टममा सबै बाँधिँदैछन्। हामीहरूले जसरी यो सरकारले अहिले 12 बुँदेले यो ट्याक्स क्लेम गर्दैछ नि, हामी देवस्व क्लेम गर्छौँ 13ले। 13 यदि तपाईँले कमाएको 10% तपाईँले आफ्नो के अरे प्रत्येकले आफ्नो संस्थाहरूलाई दिन्छ नि, के अरे के भन्छ धार्मिक संस्थाहरूलाई
हजुर हजुर त्यसलाई उनीहरूले सहयोग गर्छन् भनौँ अथवा चाहिने हजुर हजुर
दशांश कि के भन्छ नि, दशांश। आफूले कमाएको धनलाई शुद्ध पार्नु छ भने दशांश दिन, जसरी एउटा दान दिने परम्परा छ, त्यो 13को अधिकार छ, अरू कसैको छैन।
दान दिने। हजुर
यहाँ धेरै मान्छेहरू यहाँ तहस नहस हुँदैछन्। अब हामी लिगल विथ प्रुफ, के अरे लिगल विथ प्रुफ, यहाँ धेरै मान्छे अब तहस नहस हुँदैछन्।
धेरै मान्छे त
त्यसको लागि प्रकृतिले ती पात्रहरू अटोमेटिक खडा गर्दैछ र ती पात्रहरूलाई मुहारा बनाउँदैछ। चाहे यो धरामा अब शिव नै किन नआओस्, यदि कोही पनि हो, त्यो कुनै पनि शक्ति होस्, त्यो शक्तिलाई बाहिर निस्किने मूलद्वार भनेको 13 हो। जसरी तासको पत्तामा 13वटा 1देखि 13सम्म काउन्टेबल छ, 14 र 15 जोकर र 16 नम्बरमा जुन ब्ल्याङ्क कार्ड छ त्यो 16 नम्बर भनेको शिव हो। त्यो शिव पनि साकार स्वरूपमा आउँदा के अरे साकार स्वरूपमा आउँदा 13को अधीनमा भएर आउँछ। 13लाई सिस्टमलाई 13को सिस्टम युनिभर्सल ललाई माध्यम बनाउँछ। त्यो भएर अब एउटा हामीलाई चाहिँ अब कस्तो पात्र चाहिएको छ भन्दाखेरि यदि कसैलाई यदि आउन मन छ भने मृत्युलाई सिग्नेचर गरेर मात्रै मसँग जोड लिने कोसिस गर्नु होला, होइन? त्यो भएर मलाई धेरै मान्छेलाई शैतान भन्छ क्या, हो म पनि फेरि म के भन्छु, हो म शैतान पनि हो भन्छु कि। किन थाहा छ? सबै मान्छे 12भित्र छन्, कालभित्र छन् कि, कतिभित्र? समयभित्र, कालभित्र।
समय कालभित्र नियन्त्रणमा छन्, कालको नियन्त्रणमा।
म नियन्त्रणमा, कालको नियन्त्रण, म अकालको कुरा गर्दैछु, म 13को, म जिउँदो यो धरामा जिउँदो कालको रूपमा हिँडिरहेको छु म, के अरे यो धरामा जिउँदो कालको रूपमा घुमिरहेको छु, म हिँडिरहेको छु। म 13को कुरालाई यसरी जोडिरहेको छु। त्यो भएर मलाई शैतान भन्दा मलाई खुसी लाग्छ कि म I am the शैतान के, डेभिल, म डेभिल हो, म त्यो मेरो बाटो उल्टै हुन्छ। म रामलाई प्राप्त गर्नलाई राम राम जप्दिनँ के, म रामलाई प्राप्त गर्नलाई जियोमेट्रिकल्ली के अरे जियोमेट्रिकल्ली षड्यन्त्रबाट चल्छ नि यो ब्रह्माण्ड, जियोमेट्रिकल्ली रामलाई प्राप्त गर्नलाई मरा जप्नुपर्छ, के अरे मरा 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 जपेपछि तपाईँ रामको फ्रिक्वेन्सीलाई एचिभ गर्नुहुन्छ।
मरा